सिङ्गापुरको चाहिँ डिक्लेयरै भइसकेको छ 108जना भन्ने कुराहरू भने अप्रिल 6को चाहिँ 12 बजी रातिसम्म चाहिँ तपाईँको अनलाइन रेजिस्ट्रेसन चल्छ। अन्त चाहिँ ब्रिटिसको नै पहिला हुने भन्ने कुराहरू चाहिँ ब्रिफिङमा भइसकेको छ। 15 दिन अगाडि डकुमेन्टहरू रेडी बनाउनुहोस्। Hello everyone, welcome back to my channel once again. Briefing, पोखरामा भएको ब्रिफिङको आधारमा मैले आज तपाईँहरूलाई चाहिँ इन्टेक 27 देखाउने ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्सको भाइहरूलाई चाहिँ मैले यो भिडियो केही इम्पोर्टेन्ट कुराहरू कोटाहरूदेखि लिएर होइन, जो जसले एटेन्ड गर्नु भएन ब्रिफिङ, इन्टेक 27को कोटाहरूदेखि लिएर तपाईँको मेडिकल अनि सम्पूर्ण एजुकेसनको कुराहरू चाहिँ यो भिडियोमा गर्न गइरहेको छु। र यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस्। यो चाहिँ हो डेभिस फल। अहिले म चाहिँ पोखराको डेभिस फलमा आएको छु र डेभिस फलबाट चाहिँ मैले भिडियो बनाउँदैछु। र तपाईँहरूको सर्वप्रथम चाहिँ कुरा गरौँ अनलाइन रेजिस्ट्रेसन। अनलाइन रेजिस्ट्रेसन चाहिँ तपाईँहरूको अब एक दिन भोलि 12 बजी रातिसम्म, भोलि 6 अप्रिल, अप्रिल 6को चाहिँ 12 बजी रातिसम्म चाहिँ तपाईँको अनलाइन रेजिस्ट्रेसन चल्छ। अनलाइन रेजिस्ट्रेसन चाहिँ तपाईँको अप्रिल 6को कहिले अरे 12 बजीसम्म चाहिँ तपाईँको चल्छ भने त्यहाँदेखि तपाईँको क्लोज हुँदैछ है। जति पनि भर्नु भएको छैन, नभर्नु भएको भाइहरूले चाहिँ भरिहाल्नु होला। र अनलाइन रेजिस्ट्रेसन त्यहाँबाट 9 अप्रिल भनेर चाहिँ बिजिएन वेबसाइटभित्र चाहिँ तपाईँहरूको कल फरवर्ड चाहिँ 9 अप्रिलमा आउने भनेर चाहिँ तपाईँहरूको कल फरवर्ड चाहिँ त्यहाँनिर चाहिँ 9 अप्रिलमा चाहिँ तपाईँको फेज वानमा चाहिँ कहिले जाने त होइन त, फेज वानमा कहिले जाने, क्याम्पमा कहिले जाने भन्ने कुराहरू चाहिँ कहिले हेरेर त तपाईँहरूको 9 अप्रिलमा आउने भनेर चाहिँ बिजिएन वेबसाइटभित्र चाहिँ मैले भेटेको छु। अब 8 तारिक पनि आउन सक्छ, किनभने 6 तारिकै सक्यो है। 8 तारिक पनि आउन सक्ला, 7 तारिक पनि आउन सक्ला तपाईँको डेट होइन त, फेज वानको लागि जाने। अब तपाईँहरू भ्रममा परिरहनु भएको थियो नि त होइन, भ्रममा परिरहनु भएको थियो। कस्तो भ्रममा भन्दाखेरि चाहिँ अब ब्रिटिसको पहिला हुन्छ कि सिङ्गापुरको पहिला हुन्छ भन्नुहुँदै थियो नि अस्ति। अब चाहिँ वैशाख 15बाट जुन हुँदैछ तपाईँहरूको इन्टेक 27, कसको हुने रहेछ त पहिला चाहिँ भन्दा चाहिँ ब्रिटिसको नै पहिला हुने भन्ने कुराहरू चाहिँ ब्रिफिङमा भइसकेको छ। ब्रिफिङ हेर्नुभयो नि त होइन त, ब्रिफिङ सुन्नुभयो होला। ब्रिफिङमा चाहिँ सम्पूर्ण तपाईँहरूको चाहिँ अब चाहिँ ब्रिटिस कि सिङ्गापुर भन्ने कुरा चाहिँ क्लियर भयो नि त होइन। ब्रिटिसको नै पहिला हुन्छ भन्ने जानकारी पनि ब्रिफिङबाट चाहिँ पाउनुभयो होला तपाईँहरूले। भने अर्को इम्पोर्टेन्ट कुराहरू चाहिँ अब phase one which is one of the most important अथवा गेटवे तपाईँहरूको चाहिँ ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्समा युके सिङ्गापुर जानेको गेटवे हो नि त। गेटवे चाहिँ फेज वान हो नि त। त्यति बेला चाहिँ एजुकेसन हुन्छ तपाईँहरूको होइन त, एजुकेसनहरू हुन्छ। र अब तपाईँहरूको कोटाको कुराहरू पनि भयो नि त। कोटा चाहिँ अफसोस होइन, सिङ्गापुर पुलिस फोर्समा चाहिँ गत वर्षसम्म कति गइरहेको थियो, 144 गाइजहरू चाहिँ गइरहेको थियो। 144जना चाहिँ सिङ्गापुरमा हरेक साल चाहिँ गइरहेको थियो होइन। त्यो पनि पछि गएर भएको हो। पहिला पहिला त अब 40-40जना, 80जना पनि भाइहरू मात्र पनि गएकै हो, 80जना मात्र पनि सिङ्गापुरमा गएकै हो भने बढेर पछि 72 72 भएर चाहिँ 174 भएको थियो नि त। 174 भएको थियो भने र तपाईँहरूको अहिले चाहिँ क्याम्पमा चाहिँ के भन्नुभएको छ त ब्रिफिङमा सुन्नुभयो होला नि त, 108, 108जना है, 108जना चाहिँ जाने भन्ने कुराहरू भयो। सिङ्गापुर चाहिँ यसपालि इन्टेक 27मा चाहिँ 108जना जाने भन्ने कुरा चाहिँ त्यहाँनिर भएको छ। 108जना भने 36 पोहोरको आधारमा चाहिँ लास्ट इयरको कोटा अनुसार चाहिँ कति गयो त, 36वटा चाहिँ कोटा चाहिँ कम भयो, 36जनाको चाहिँ कम भयो। त्यो त तल र माथि त भइहाल्छ होइन, त्यो कुनै ग्यारेन्टी छैन। त्यहाँनिर चाहिँ के बनाउँदैछ, कन्स्ट्रक्सन पनि हुँदैछ डेभिस फल्समा। डेभिस फल चाहिँ ऊ तल छ, ऊ तल चाहिँ तपाईँको त्यहाँ डेभिस फल छ। डेभिस फल चाहिँ यो तल देख्नु चाहिँ डेभिस फल त्यहाँनिर। र डेभिस फलबाट त्यहाँ कन्स्ट्रक्सनहरू हुँदै रहेछ, के कन्स्ट्रक्सन भएको हो। र तपाईँहरूको कोटाको कुरा गरेँ नि त मैले, कोटा चाहिँ तपाईँहरूको चाहिँ 108 चाहिँ जिसीको एनाउन्स भयो भने अब ब्रिटिस आर्मीको चाहिँ फिक्स हुँदैन अब है। अहिले अब ब्रिटिस आर्मीको चाहिँ लगभग 300देखि 330 जाने भन्ने कुराहरू पनि भएको छ। अब कति जान्छ भन्ने कुराहरू अझै त्यो चाहिँ कन्फर्म हुँदैन नि त अहिले। फिक्स कन्फर्म यति भन्ने चाहिँ कन्फर्मेसन वेबसाइटमा छैन, तर ब्रिफिङमा मोटामोटी चाहिँ अब कुरा त भएको छ नि। मोटामोटीमा के भयो त कुरा भन्दाखेरि चाहिँ ल 300 बढी 330 जति जान्छ कि भन्ने कुराहरू पनि भएको छ। 330जना जति जान्छ कि भन्ने अब त्यो कुरा आफ्नै ठाउँमा छ तपाईँको कोटा है कति यति। तर सिङ्गापुरको चाहिँ 108जना जाने भन्ने कुराहरू चाहिँ भइसकेको छ। र अर्को कुरा चाहिँ तपाईँहरूको चाहिँ अब फेज वानमा चाहिँ के हुन्छ त मेडिकलमा र फाइनल सिलेक्सन इन्टेक 26मा चाहिँ कतिपय केटाहरू चाहिँ हाइपर भनेर खुट्टाको हाइपर, हातको हाइपर भन्थ्यो, खुट्टाको हाइपर भन्थ्यो नि त होइन त। त्यही नक्नीहरू भयो होइन, जस्तो खुट्टा घुँडा नमिलेको, खुट्टा नमिलेको अब आर्मीमा त फिट हुँदैन। र अहिले चाहिँ फेज वानमा त्यो पनि चेक हुने भन्ने कुरा पनि तपाईँहरूको कहाँनिर भएको छ। त्यो कुराहरू पनि तपाईँको चाहिँ ब्रिफिङमा भएको छ। र हात खुट्टा बाङ्गो त हुनु भएन, त्यो हाइपर एक्सटेन्सन भन्छ, हात बाङ्गो त त्यो पहिलादेखि नै थियो भने अझै खुट्टाहरू बाङ्गो थियो भने पनि अब तपाईँहरूले एकचोटि राम्रो चेक गराएर चाहिँ बुझ्नु होला, त्यो सिधा पनि हुने होइन। र हात खुट्टा बाङ्गो भएकोहरू त तपाईँहरू कसरी सेलेक्सनमा भाग लिनु पाउनुहुन्छ त? पाउनु हुँदैन, तपाईँहरूले चाहिँ भाग लिनु पाउनु हुँदैन। र सलक्क मिलेको हुनु पऱ्यो हात खुट्टा, र लेभिस फलसम्म झरौँ या तलसम्म सलक्क मिलेको चाहिँ हुनुपर्छ। र नयाँ कुरा चाहिँ त्यही हो, खुट्टाको हाइपर, खुट्टाको हाइपर भन्छ होइन त, खुट्टाको हाइपर, खुट्टाको हाइपर भने खुट्टा बाङ्गो भनौँ न, खुट्टा बाङ्गो भन्ने कुराहरू त्यो चाहिँ हुनु भएन। र अरू दाँतहरू मिलेको होइन, अगाडिको सबै दाँतहरू मिलेको हुनु पऱ्यो, अगाडिको चाहिँ सब सम्पूर्ण दाँतहरू मिलेको हुनु पऱ्यो भने पछाडिको चाहिँ एटलिस्ट दुईवटा फल्ट चाहिँ पाउँछ भन्ने कुरा छ है। त्यो पनि अब फिलअप गर्ने राम्रोसँग है पछाडिको दाँतहरू चाहिँ, त्यो मैले हरेक भिडियोमा भनिरहेको छु। अब फेज 1 जुन वैशाखको 15बाट होइन, वैशाखको 15बाट धरान, सुर्खेत र पोखरामा हुन गइरहेको छ। अब त्यसको लागि चाहिँ तपाईँहरूले केमा फोकस गर्ने त अहिले भन्दाखेरि अब फिजिकल चाहिँ फेज 2को लागि त धेरै टाइम छ नि त, टाइम चाहिँ छ। र त्यसले गर्दाखेरि तपाईँ इङ्ग्लिस र म्याथ्स र हेभिङ नपुगेको भए अहिले चाँडैभन्दा चाँडै चाहिँ 12 हिप्स, ओभर आर्म हिप्स चाहिँ क्लियर पुऱ्याइहाल्नु पऱ्यो। र इङ्ग्लिस र म्याथमा चाहिँ कस्तो गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फुलमा फुल, म चाहिँ फुलमा फुलै भन्छु, हरेक भिडियोमा मैले भनिरहेको छु फुलमा फुल। तपाईँले फुलमा फुल ल्याउनु भयो भने के हुन्छ त, तपाईँहरूकै आफ्नै कन्फिडेन्स लेभल बढ्छ, कन्फिडेन्स लेभल बढ्छ र त्यसैले नै तपाईँहरूलाई फेज 2मा पनि एकदम राम्रो बनाउँछ। फेज 2मा राम्रो पर्फर्म गर्ने बनाउने पनि तपाईँको फेज 1मा चाहिँ तपाईँले फुलमा फुल ल्यायो भने चाहिँ फेज तपाईँको 2मा पनि तपाईँको फिजिकल राम्रो हुने, त्यसको ऊर्जा दिने, एनर्जी दिने नै तपाईँको के हो त भने चाहिँ फेज 1को तपाईँको इङ्ग्लिस र म्याथ्स, इङ्ग्लिस र म्याथ्समा अब हेभिङ त भइहाल्छ, मेडिकली पास भएपछि तपाईँहरू। अनि डकुमेन्ट, अब अर्को कुरा डकुमेन्ट तपाईँहरू थाहै छ होइन त। अब त फिजिकली अस्ति त तपाईँहरूले रेजिस्टर मात्रै गर्नुभएको हो नि त, अस्ति त अनलाइन रेजिस्ट्रेसन, अब त आफै जाने हो नि त क्याम्पमा डकुमेन्ट बोकेर। 15 दिन अगाडि क्याम्प जानुभन्दा 15 दिन अगाडि चाहिँ सबै सिफारिसहरू बनाउनु परेको छ भने होइन, तपाईँहरूको विशेष गरी मार्कसिटहरू, क्यारेक्टर ट्रान्सफर सर्टिफिकेटहरू होइन, यो कुराहरू चाहिँ 15 दिन अगाडि चाहिँ अप टु डेट बनाएर राख्नुहोस् है, अप टु डेट बनाएर राख्नुहोस्। र तपाईँहरूको त्यहाँनिर के छ त, त्यहाँनिर चाहिँ तपाईँले बिजिएनभित्र चाहिँ बिजिएन वेबसाइटभित्र चाहिँ डाउनलोड गरिदिइसकेको छ तपाईँहरूको एप्लिकेसन फर्म पनि। एप्लिकेसन फर्म त्यहाँबाट प्रिन्ट आउट गर्ने, तपाईँहरूले प्रिन्ट आउट गरेर चाहिँ तपाईँहरूले ट्याक्कै एप्लिकेसन फर्ममा त्यो भरेर चाहिँ ब्रिटिस आर्मीको चाहिँ त्यो प्राइभेसी पोलिसी फर्म पनि छ, त्यो पनि लिएर जानुपर्छ। त्यो पनि ब्रिटिस आर्मीको दुईवटा प्राइभेसी पोलिसी फर्म र एप्लिकेसन फर्म होइन, त्यो फेज त्यो पछि गरौँला, फेज 1 अब अझै पनि छ, अन the way छ तपाईँहरूको। र यो कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। हरेक तपाईँहरूले अब एकाडेमीमा नै तपाईँहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूलाई म के भन्छु भन्दाखेरि एजुकेसन टेस्ट दिँदाखेरि चाहिँ इच एन्ड एभ्री टेस्ट जति पनि तपाईँहरूको टेस्ट चाहिँ एकाडेमीले कन्डक्ट गर्छ त्यसमा चाहिँ फुलमा फुल ल्याउनुहोस्, फुलमा फुल ल्याउनुहोस्, फुलमा फुल। जहिले पनि इङ्ग्लिसमा फुल, म्याथमा फुल ल्याइरहनुहोस्। त्यो सिम्पल कुरा छ, त्यो गाह्रो पनि छैन, गाह्रो पनि छैन। फुलमा फुल ल्याइरहनु भयो भने तपाईँको कन्फिडेन्स लेभल बढ्छ र राम्रो हुन्छ। मेरो चाहिँ सुझाव त्यही छ तपाईँहरूलाई। र मैले भनिहालेँ है, अब सर्टमा भनिहालौँ, अब जिसीमा 36वटा जति कोटा अब पोहोरको तुलनामा चाहिँ घटेको भने ब्रिटिस आर्मीको चाहिँ अब 300देखि माथि भन्ने कुरा चाहिँ चलेको छ मोटामोटी है। अब सिङ्गापुरको चाहिँ डिक्लेयरै भइसकेको छ 108जना भन्ने कुराहरू भने हात खुट्टाको हाइपर एक्सटेन्सन फेज 1मा तपाईँहरूको जाँच गरिने, प्रेसरहरू छँदैछ र तपाईँको हाइजिन मेन्टेन गर्नुहोस्, हेल्थ मेन्टेन गर्नुहोस् होइन। यो चाहिँ मैले ब्रिफिङमा भएको कुराहरू केही कुराहरू मैले मेरो दिमागमा बसेकोहरू चाहिँ भनिदिएँ। 15 दिन अगाडि डकुमेन्टहरू रेडी बनाउनुहोस् र केही कुराहरू सोध्नु परेमा चाहिँ तपाईँहरूले मलाई चाहिँ मजाले है मेसेन्जरमा चाहिँ या वाट्सएपमा चाहिँ तपाईँहरूले मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ भन्दै आगामी भिडियोहरूमा फेरि म तपाईँहरूलाई केही कुरा जोड्दै राख्नेछु भन्दै यो भिडियोलाई एन्ड अप गर्न चाहन्छु। Have a great day everyone, take care, bye bye.